कान्छा, डाँडा गाउँको कटुवाल कराए चाहिँ किन कराइरहेछस्?
भोलि पल्लो गाउँसँग मिलेर दुवाली थुनेर माछा मार्ने रे, सबैजना जाने भएका छन्। त जान्नस्?
जान्न म, मेरो धेरै काम छ।
राम्रोसँग सोच, तेरो त्यो पात बजाउने माया त्यही गाउँकी त होला नि, सायद त्यो पनि आउँछ कि।
हेर मुना, तेरो त्यो पात बजाउने माया आज दुवाले थुन्न आउँछ होला नि। आज पात बजाएर बोलाउनु नि।
छि, लाज लाग्छ।
भेट हुन्छ कि भनेर कोसेली दिन पटुकीमा मिश्री र अलैँची राखेर किन आए कि नि?
ए भान्जी, अलिकति स्याउलो ल्याऊ त, स्याउला।
हुन्छ मामा।
आँखा देख्दैन क्या?
के गरे के गरे त्यो
खै त
माछा फुत्काइदिए नि यिनीहरूले।
डल्ला गोर्जु के तर्पै तर्पै मेरो भान्जी छेउ आइरा उता गएर माछा
राम्रो गर, अलि राम्रो गर्नु, अलि राम्रो गर्नु।
माछा।
यो केटा त माथिल्लो गाउँको ठुले हो, साह्रै सज्जन छ। आखिर तैँले तेरो मायालाई पाएरै छाडिस्।
यो भाग चाहिँ मेरो।
यो भाग तपाईँको होइन, उहाँको हो।
किन? जुन भाग लिए पनि हुन्न र?
त मेरो भाग ले नि त कान्छा।
पर्दैन। होटलमा नि उता रक्सी दिने, यहाँ पनि आउनु भाग माछा दिने।
यिनले झेली गरे जस्तो छ है, झेली गरे जस्तो छ।
ए चुप लाग।
यो के हो मिश्री? कसरी आयो मेरो भागमा?
ए बल्ल पो थाहा पाएँ, त्यही भएर त्यो केटीले मलाई यति थोरै भाग दिएर तँलाई यो भाग दिएकी रहेछ। हेर, यो त मायाको चिनो हो। भनेपछि त्यो केटीले तँलाई मन पराइछ।
म अरूसँग माया लाउन सक्दिनँ।
ठिक भनिस् तैँले, नचिनेको केटीलाई आँखा लाउन पनि हुँदैन।
हेर्नुहोस्, म तपाईँसँग माया लाउन सक्दिनँ, किनकि म अरू कसैलाई प्रेम गर्छु।
कसलाई?
देखेको छैन मैले उनलाई, मात्र यति हो कि उनले बजाएको पातको मिठो भाका मात्र सुनेको छु।
नदेखेको माया कसरी लाउनुहुन्छ? फेरि लुली लङ्गडी परी भने के गर्नुहुन्छ नि?
जस्ती भए पनि ऊ मेरो मनमा बसिसकेकी छे, म उनलाई भुल्न सक्दिनँ।
मुना, सबै गाउँलेहरू गइसके, तँ भने यहाँ अर्कै गाउँको ठिटोसँग हाँसेर बसेकी छस्। हिट!
म जोसुकैसँग बोलुँ, तँलाई के मतलब?
मैले तेरो बाउसँग हाम्रो बिहेको कुरा गरिसकेको छु। यसरी अरूसँग बोलेको मन पर्दैन मलाई।
ल लिनुहोस्, तपाईँहरू यसरी झगडा नगर्नुहोस्। हेर्दा राम्रो देखिनुहुन्छ, यस्तो लोग्ने खोजेर पनि पाउनुहुन्न तपाईँले।
म तपाईँलाई कसरी सम्झाउँ?
बरु भोलि देउरालीको जात्रामा दुवैजना गएर देउराली माईलाई पूजा गर्नुहोस्। भन्छन् जोडी मिलेर पूजा गरे माया बढ्छ रे।
र तपाईँलाई थाहा छ, एक्लै पूजा गर्दा छुटेको माया पनि भेटिन्छ रे।
ए साँच्चै हो त?